नेपाली नागरिक र मतदाताहरू सचेत भएर विचार र योजनाको पक्षमा मतदान गर्ने हो भने मेरो जित सुनिश्चित छ। लिम्बुवान नै किन भन्ने थुप्रै तर्कहरू नचलेको होइन, अहिले पनि चलिरहेको छ। अब यस विषयमा चाहिँ हामीले उदाहरणहरू हेरौँ। विश्वको उत्कृष्ट देशहरू अमेरिका, जर्मनी, स्विजरल्यान्ड जस्ता ठुल्ठुला राष्ट्रहरू, समृद्ध देशहरू पनि सङ्घीय भइसकेको छ हैन। कुनै 250 वर्ष भयो, कुनै 170 वर्ष, कुनै 60-80 वर्षको हाराहारीमा चाहिँ सङ्घीय देशहरू भएर विश्वकै उत्कृष्ट नमुना देशहरूको रूपमा अगाडि बढिरहेको छ। हामीले त्यो सङ्घीयताको विषयमा नेपालमा पनि सङ्घीय बनाउनुपर्छ भन्ने कुरा अगाडि आइसकेको स्थितिमा, सङ्घीय भइसकेको यो अवस्थामा चाहिँ कुन ढाँचाको कस्तो किसिमको सङ्घीय हुनुपर्छ भन्ने तर्क वितर्कहरूमा लिम्बुवान नै किन भन्ने तर्क, लिम्बुवानै हुनुपर्छ भन्ने तर्कहरू पनि आएको हो। तर हामीले जुन इतिहास, सङ्घीय देशहरूको इतिहास हेरेका छौँ, 250-300 वर्षभन्दा पुरानो इतिहास छैन। तर लिम्बुवानै हुनुको कारण केही त्यस्ता कारणहरू छ। लिम्बुवान हिजो एउटा स्वतन्त्र देश थियो, छैटौँ शताब्दी ताका स्वतन्त्र देश थियो। आजभन्दा 1450 वर्ष अगाडि जतिखेर याक्थुङ देश थियो, त्यो देशमा राजाहरू निरङ्कुश भइसकेपछि नागरिकले त्यो राजाको विरुद्धमा लडाइँ लडेर शासन नागरिकको हातमा आइसकेपछि त्यो राज्यको नाम लिम्बुवान हुन गयो। र लिम्बुवान भइसकेपछि शासन पद्धति कस्तो किसिमको गर्ने भन्ने सम्बन्धमा ठुलो त्यतिखेरको तत्कालीन नागरिकहरू चाहिँ छलफल र बहस भएर चाहिँ एउटा राजाले शासन गर्यो भने निरङ्कुशता बढ्छ भन्ने निचोडमा पुगेपछि 10 लिम्बू 17 थुम भनेको 10वटा प्रान्तीय राज्यहरू र 17वटा जिल्लामा शक्ति विकेन्द्रीकरण गरेर त्यतिखेरै गणतन्त्र र सङ्घीय संरचनाको शासन प्रणाली सुरु गरेको थियो। हामीसँग त्यस्तो महान ऐतिहासिक चाहिँ इतिहासहरू, शासन प्रणालीको ढाँचाहरू हुँदाहुँदै हामीले त्यो अनुसरण किन नगर्ने? किन हामी अमेरिका, स्विजरल्यान्ड लगायतका देशहरूको चाहिँ हेरेर अनुसरण गरेर अगाडि बढ्ने? लिम्बुवान त्यो त्यस्तो ऐतिहासिक, राजनैतिक, सामाजिक फिलोसोफी भएकोले गर्दाखेरि यो चाहिँ नेपालमा मात्रै होइन, संसारमा पनि एउटा सिधा दबाईको रूपमा चाहिँ एउटा चाहिँ के अरे उच्च फिलोसोफीको रूपमा चाहिँ लिम्बुवानलाई हेर्नुपर्छ र लिम्बुवानै हुनुपर्छ भन्ने एउटा तर्क यो पनि हो। हामी यो विकासे नाराहरूसँग मात्रै विश्वस्त छैनौँ। बाटो पुल निर्माणका कुरा मात्रै होइन, प्रत्येक नेपाली नागरिकको आन्तरिक क्षमता अभिवृद्धिको लागि हामीले कुरा उठाएको छौँ। विश्वको उत्कृष्ट नागरिकहरूको दर्जामा नेपाली नागरिकलाई पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि त्यसो भयो भने अनि मात्र सभ्य समाज र समृद्ध देश बन्छ भन्ने हाम्रो बुझाइ हो। तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँको कुनाहरूमा पिच बाटोहरू, सडकहरू बनिएको छ र अमेरिकाको पनि हरेक कुनाहरूमा सडक पिच बाटोहरू बनिएको छ। तर नेपालको जुन ठाउँमा, जुन ग्रामीण इलाकाहरूमा पिच सडकहरू पुगेको छ, त्यहाँको नागरिक, नेपाली नागरिक र युरोपियन मुलुकका नागरिकहरू एक अर्कासँग प्रतिस्पर्धा गर्न सक्दैन। हामीले भन्नु खोजेको के हो त भन्दाखेरि हरेक नेपाली नागरिकको क्षमता त्यसरी डेभलपमेन्ट गर्नुपर्छ जो विश्वका उत्कृष्ट नागरिकहरूसँग प्रतिस्पर्धा गर्न सकोस्। यदि त्यसो भयो भने देश आफै बन्छ, समाज आफै बन्छ भन्ने हाम्रो कुरा हो। शून्य सहनशीलता हाम्रो पार्टीको नीति हो। भ्रष्टाचार गर्ने र गराउने दुवै अपराधी हुन्। यी यस्ता अपराधीहरूलाई आजीवन जेल सजाय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। राज्यको सम्पत्ति समानुपातिक वितरण प्रणाली राज्यले अपनाउनुपर्छ भन्ने मुख्य हाम्रो तर्क हो। विशेष गरेर अहिले देखिराखेको छ मुठीभरका केही सीमित ठुला उद्योगी व्यापारीहरूको हातमा चाहिँ सिङ्गो नेपालको अर्थतन्त्र घुमिरहेको छ। यसलाई चाहिँ समान ढङ्गले जाति, समुदाय र क्षेत्रको हिसाबले चाहिँ व्यावसायिक कामहरूमा चाहिँ उहाँहरूलाई चाहिँ उत्प्रेरणाको रूपमा चाहिँ अगाडि बढाउनको लागि राज्यको सम्पत्ति समानुपातिक ब्याङ्किङ कारोबारबाट चाहिँ वितरण गर्नुपर्छ भन्ने एउटा। र अर्को कुरा चाहिँ जसरी कृषियोग्य जमिनहरू पहाडका छन् र केही बजार केन्द्रित जमिनहरू, त्यो दुई जमिनको उपयोगिताको दृष्टिकोणले पनि सेम सेम हुँदाहुँदै पनि त्यहाँ चाहिँ राज्यले ठुलो मतभिन्नता गरेको छ। त्यो पहाडका जमिनहरू 5 देखि 15 हजारसम्म त्यसको सरकारी मूल्याङ्कन हुन्छ भने सहरी इलाकातिरको जमिनको सरकारी मूल्याङ्कन प्रतिधुर 2 देखि 5 लाखसम्मको हुन्छ। यो यस्तो नीतिले गर्दा चाहिँ गाउँ रित्तिने काम र सीमित व्यक्ति र वर्ग क्षेत्र बाहेक अन्य क्षेत्रहरू चाहिँ दिनानुदिन पछाडि पर्ने, गरिबीको चपेटामा पर्ने र त्यो क्षेत्रहरू चाहिँ क्षेत्रमा रहेका नागरिकहरू चाहिँ सुकुम्बासी बन्ने यो सिस्टम चाहिँ राज्यले तत्काल चेन्ज गरेर हरेक तहका जमिनहरूको चाहिँ समान ढङ्गले मूल्याङ्कन गर्नुपर्छ र केही त्यसलाई उचनिच गर्दाखेरि पनि 20-25% भन्दा तलमाथि गर्नु हुँदैन भन्ने हाम्रो तर्क हो। मेरो क्षेत्र विशेष गरेर मोरङको उत्तरी पहाडहरू जति पनि पहाडहरू छन् त्यो सबै मेरो निर्वाचन क्षेत्रमा पर्छन्। त्यहाँ दिनानुदिन सुक्ने क्रममा रहेका पानीका मुहानहरूलाई संरक्षण गर्ने पहिलो मेरो दायित्व हुनेछ। पानी बेगरको जीवन कल्पनासम्म गर्न सकिँदैन। दिनानुदिन कटान भइरहेको, क्षयकरण भइरहेको छ रुखहरू, त्यसलाई संरक्षण गर्ने र त्यो पहाडहरूको केही भूभागहरू यति कोमल भूभागहरू छन्, सामान्य बाढीले पनि सिङ्गो पहाडहरू भत्किने क्रममा छ। त्यसलाई चाहिँ दीर्घकाल रूपमा चाहिँ नियन्त्रण गर्नको लागि विशेष किसिमको योजना मैले बनाएको छु र त्यो क्षेत्र आफैमा पनि विशेष गरेर किराँतहरूको मुन्दुममा चाहिँ के अरे विशिष्ट महत्त्व राख्ने पहाडहरू छन् त्यहाँनिर, मिक्लाजोङ पहाडहरू त्यो एरिफेरीमा रहेको त्यो क्षेत्र हो। त्यो क्षेत्रलाई चाहिँ विशेष पर्यटकीय स्थलको रूपमा चाहिँ एउटा नमुना पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गरेर लानुपर्छ भन्ने एउटा योजना। र अर्को अत्यन्तै आयामूलक कृषिका योजनाहरू त्यहाँ बढाउनुपर्छ। यो अहिलेसम्म आएको राज्यको नीतिभन्दा अलिकति डिफ्रेन्टमा रहेर चाहिँ त्यहाँ चाहिँ कृषिमा चाहिँ तपाईँको त्यहाँको जमिन सुहाउँदो, माटो सुहाउँदो किसिमको चाहिँ विभिन्न नगदे बाली का उत्पादनहरू चाहिँ त्यहाँ सिर्जना गर्न सकियो भने त्यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ समृद्धिको बाटोमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा मेरो मूल चाहिँ के अरे ध्यान त्यहाँ रहनेछ। र अर्को कुरा दिनानुदिन रूपमा चाहिँ त्यहाँका नागरिकहरूको दिनानुदिन खेरो गइरहेको श्रमहरू, त्यो श्रमलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने पनि एउटा योजना छ। जस्तै परिवारको सदस्य कोही एकजना सदस्य विदेश जाने र बाँकी परिवारमा रहेको 5-7 जना चाहिँ त्यो एकजना सदस्यमा निर्भर रहिरहेको अवस्था छ। त्यस्तो प्रक्रियाले चाहिँ के भइराखेको छ भन्दाखेरि त्यो विदेशमा रहेका नागरिक जबसम्म विदेशमा रहन्छ तबसम्म मात्रै त्यो परिवार चाहिँ निर्भर रहने भयो। ऊ घरमा फर्केर आइसकेपछि न उसँग पैसा हुन्छ, उसँग ऋण बाहेक केही पनि हुँदैन। तर राज्यले यस्तो नीति बनाउनु पर्यो, म यस्तो नीतिको त्यहाँनिर तयारीमा अगाडि बढ्नेछु। हरेक नागरिकहरूले बरु 5 देखि 10 हजार मात्रै मन्थली इन्कम गर्न सकोस्, त्यो चाहिँ उनीहरूको लागि व्यवस्थित हुनेछ। त्यहाँबाट थोरै थोरै खर्च गरेर थोरै थोरै बचत गर्ने सिस्टम डेभलप गरियो भने हरेक नागरिकहरू स्वावलम्बी बन्ने र त्यो श्रम पनि खेरो नजाने, हैन, र आफ्नो उन्नतिको लागि, आफ्नो भविष्यको बचतको लागि त्यो सबै नागरिकहरू चाहिँ अगाडि उर्वरशील ढङ्गले अगाडि बढ्ने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ भन्ने मेरो तर्क हो। पहिलो शर्त त संविधान संशोधन गरिनुपर्छ। संविधान संशोधन गरेर लिम्बुवान सहित पहिचानमा आधारित 10+1 प्रान्त निर्माण गर्नुपर्छ। यहाँ रहेका आदिवासी जनजाति, मधेसी, मुस्लिम र हेपिएका दलित, जसलाई हामी शिल्पी समुदाय भन्दैछौँ, त्यो सबै समुदायको सह अस्तित्व रहने गरी, अस्तित्व रहने गरी राज्यले संरचना निर्माण गर्नुपर्छ। राज्यमा सबै जाति, समुदाय र क्षेत्रको समानुपातिक सहभागिता गरेर अगाडि बढाउन सक्यो भने मात्र यो देश परिवर्तन गर्न सकिन्छ। स्वास्थ्य सम्बन्धी विशेष गरेर अहिले पनि हामी देख्न सक्छौँ, एकदमै नेपालको विकट क्षेत्रहरूमा सामान्य रोगहरूसँग लड्न सक्ने क्षमता पनि नेपाली स्वास्थ्य लाइनको छैन। विशेष गरेर म एउटा उदाहरण दिन चाहन्छु। भुन्सा जस्तो क्षेत्रहरूमा अहिले पनि सुत्केरी अवस्थामा समयमा उपचार नपुग्दाखेरि मानिसहरू मरिरहेको छ। विकट क्षेत्रहरूमा अहिले पनि पखलाका औषधि र ज्वरोको ट्याब्लेटहरू पाउन सकिरहेको छैन। र सुगम क्षेत्रहरूमा पनि गरिबीको कारणले गर्दा, महँगीको कारणले गर्दा, स्वास्थ्य उपचार अत्यन्तै महँगो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली नागरिकले चाहिँ स्वास्थ्य सेवा प्राप्त गर्न सकिरहेको छैन। त्यसो कारणले गर्दाखेरि स्वास्थ्य सुलभ र सर्वव्यापी बनाउनको लागि राज्यले विशेष किसिमको नीति बनाउनुपर्छ। स्वास्थ्य महँगी हुनुको मेन कारण चाहिँ के हो त भन्दाखेरि एउटा नागरिक, नेपाली नागरिक डाक्टर बन्नको लागि 60 लाखदेखि 1 करोड हाराहारी उसले खर्च गर्नुपर्ने हुन्छ। आफ्नो घरबारी दाउमा राखेर जो एक नागरिक डाक्टर बन्छ भने उसले त्योभन्दा डबल मुनाफा कमाउने उसको चेष्टा हुन्छ। त सो त स्वास्थ्य शिक्षा महँगो भएपछि स्वास्थ्य उपचार पद्धतिहरू महँगो भइरहेको छ। राज्यले स्वयं राज्यले नेपालमा आवश्यक पर्ने कति सङ्ख्यामा आवश्यक पर्छ डाक्टरहरू, स्वास्थ्यकर्मीहरू, ती सङ्ख्यामा चाहिँ डाक्टर र स्वास्थ्यकर्मीहरू चाहिँ राज्यले उत्पादन गर्नुपर्छ र 15 वर्ष अनिवार्य अत्यन्तै न्यून मूल्यमा चाहिँ उनीहरूलाई सेवामा चाहिँ कम्तीमा 15 वर्षसम्म चाहिँ सेवामा लगाउनुपर्छ। त्यो कसरी भन्दाखेरि राज्यले लगानी गरेर उत्पादन गरेका स्वास्थ्यकर्मीहरू राज्यप्रति उत्तरदायी हुन्छ। प्राइभेट सेक्टरबाट अध्ययन गरेर आएका डाक्टरहरू राज्यले भुन्सामा पठाउँदाखेरि त जाँदैन, तर राज्यले आफै उत्पादन गरेको स्वास्थ्यकर्मीहरू अत्यन्तै थोरै मूल्य, जस्तै 25,000मा अहिले उच्च मावि लेभलमा शिक्षकहरूले सेवा दिइराखेको छ भने राज्यले डाक्टरको पदवी सहित त्यो शिक्षा दिएर सोही मूल्यमा पनि खटाउन सक्छ र बाँकी उसको जीवन उसले आफ्नो चाहिँ के अरे आम्दानीको लागि, अरू बढी आम्दानीको लागि उसले खटेर अगाडि बढ्न सक्छ। एउटा यो उदाहरण भयो भने अर्को 200% भन्दा बढी मुनाफा राखेर औषधि बिक्री वितरण गरिरहेको छ। यो राज्यले तत्काल नियन्त्रण गर्नुपर्छ, यो राज्यको दायित्व। खाद्यान्न सम्बन्धी विशेष योजना ल्याउनुपर्छ। त्यो सम्बन्धी विशेष योजना हाम्रो के छ भन्दाखेरि प्रत्येक गाउँपालिका र नगरपालिकाहरूमा खाद्यान्न भण्डारहरू चाहिँ निर्माण गर्ने र दाल चामल जस्ता दैनिक उपभोग्य वस्तुहरू, आधारभूत आवश्यकताका कुराहरू राज्यले अत्यन्तै सुपथ मूल्यमा त्यहाँका स्थानीय नागरिकहरूलाई रासन कार्ड वितरण गरेर चाहिँ उपलब्ध गराउनुपर्छ। नभए एउटा कुरा म उदाहरण दिन चाहन्छु। सिजनको बेलामा आलु बजारमा हामीले 10 रुपियाँ प्रति केजी प्राप्त गर्छौँ। त्यो व्यापारीले किनेर 6 महिना स्टक गरेर बेच्दाखेरि समथिङ उसको 5 रुपियाँ स्टक गर्नुमा लगानी हुन्छ र तपाईँको उसले मुनाफा राखेर व्यापार गर्दाखेरि पनि 20 देखि 22 भन्दा बढी त्यसको मूल्य नहुनुपर्ने, तर 70 देखि 80 को रेन्जमा 6 महिना पछाडि त्यो आलु बेच्छ। त्यो बिचको त्यत्रो 1000% भन्दा बढी डिस्टेन्सको मुनाफा कसले खाइराखेको छ? मुठीभरका केही व्यापारीहरूले। यो नियन्त्रण गर्नुपर्छ, हैन? जबसम्म दाल, चामल, नुन, तेल, शिक्षा, स्वास्थ्य र रोजगारमा हामीले राज्यले चाहिँ यो महँगीहरूलाई चाहिँ नियन्त्रण गर्दैन, तबसम्म कर्मचारीहरू, हरेक नागरिकहरू भ्रष्टाचार गर्न र गुन्डागर्दी गरेर भए पनि कमाएर आफ्नो जीविका पार्जन गर्नको लागि चाहिँ उनीहरू चाहिँ तत्पर हुन्छ। त्यसो भएकोले गर्दाखेरि पहिले हामीले आधारभूत आवश्यकताको विषय दाल, चामल, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा चाहिँ टोटल्ली नियन्त्रण गरेर लानुपर्छ, अनि मात्रै राज्यलाई एउटा फ्रेममा ल्याउन सकिन्छ भन्ने तर्क। नेपाली नागरिक र मतदाताहरू सचेत भएर विचार र योजनाको पक्षमा मतदान गर्ने हो भने मेरो जित सुनिश्चित छ।